गर्दा भएको हो। सुरक्षाको जिम्मेवारी तपाईँको हो कि होइन?
प्रत्यक्ष एकजना मिडियाकर्मीले मेरो सहकर्मी त्यहाँ हुनुहुन्छ भन्दाखेरि
यति कुरा पनि यहाँलाई सिकाउनु पर्ने, पढाउनु पर्ने अवस्था आएको हो हामीले। यो खालको परिस्थिति चाहिँ एकदम दुःखद घटना भएको छ। उहाँ एकदमै आफ्नो पेसाप्रति एकदमै जिम्मेवार व्यक्ति हुनुहुन्थ्यो सुरजजी। आगो लाग्दै गर्दा हाम्रो रिपोर्टर तल आउनुहोस् भन्दै गर्दा पनि पख्नुहोस्, अझै केही भिजुअल दिन्छु म भनेर उहाँ लाग्नु भएको रहेछ। अनि त्यसो हुँदै गर्दा बाहिरबाट अश्रु ग्यासको प्रहार, भित्रबाट जुन धुवाँ आइराखेको थियो त्यस कारणले उहाँ सायद बेहोस भएर ढल्नुभयो र त्यहाँ ढलेकै स्थितिमा उहाँको ज्यान गयो। तत्कालीन अवस्थामा उद्धार गर्न सकेको भए उहाँलाई हामीले ल्याउन सक्थ्यौँ, बचाउन सक्थ्यौँ। आज एउटा शव पनि चिन्न नसक्ने परिस्थिति देख्नु परेको छ अहिले हामीले। निकै दुःखद लागेको छ। यो हाम्रो मात्रै होइन, समग्र नेपालको मिडिया क्षेत्रको निमित्त नै एउटा दुःखद घटना हो होइन। अब के भनौँ मैले यहाँहरूलाई,
जस्तो प्रहरीले जवाफ दिनुको साटो अहिले पनि जुन खालको गतिविधि देखाइरहेको छ नि, यसमा चाहिँ के छ तपाईँको भनाइ?
गैर जिम्मेवार, अव्यवसायिक, गैर व्यावसायिक प्रहरीले गर्ने नै यही हो। उनले त जवाफ दिनु पर्थ्यो। फिल्ड कमान्डरलाई मैले सोधेको छु, तपाईँले जवाफ दिनुहोस् भन्दा उहाँ अहिले पनि हेलमेट लगाएर आफ्नो पहिचान लुकाएर कुदिरहनु भएको छ। त्यो गर्नु आवश्यक छैन। उहाँले अहिले हेलमेट लगाएर भाइजर लगाएर लुक्नुपर्ने आवश्यक छैन। हाम्रो अधिकार हो, फिल्ड कमान्डर को चिन्न पाउने हाम्रो अधिकार हो। उहाँ आफ्नो पहिचान लुकाइरहनु भएको छ, मैले चिन्न सकिनँ उहाँको नाम के हो होइन। अहिले पनि पहिचान लुकाएर उहाँ भागिरहनु भएको छ। उहाँलाई जवाबदेही बनाउने मात्रै होइन, विभागीय कारवाही गरिनुपर्दछ। हाम्रो त्यो माग छ। को उहाँ फिल्ड कमान्डर तपाईँलाई थाहा छ भने कृपया डिएसपी साहबको नाम भन्नुहोस्। मैले पटक पटक उहाँलाई तपाईँ नभाग्नुहोस्, तपाईँ जवाब दिनुहोस् भनेको छु अगाडि गएर, तैपनि मलाई पनि छल्दै उहाँ भागिरहनु भएको छ पटक पटक। अनि कता जानुभयो थाहा छैन। उहाँलाई के डर हो हामीसँग? हामीसँग त क्यामेरा मात्रै छ, बुम मात्रै छ, बन्दुक गोली गट्ठा त केही पनि छैन हामीसँग, लाठी ढुङ्गा पनि हामीले प्रयोग गरिरहेका छैनौँ। यो निकै गैर जिम्मेवार हो। नेपाल प्रहरीको छविमाथि नै आँच आउने काम यहाँको फिल्ड कमान्डरले अहिले पनि गरिरहनु भएको छ। एकजना व्यक्ति त्यहाँ मरेर लास चिन्न नसक्ने परिस्थितिमा हामी त्यो भोगिरहेका छौँ, तर उहाँ अहिले पनि भागिरहनु भएको छ र मेरो जिम्मेवारी होइन भनिरहनु भएको छ। त्यो उहाँले कुन खालको जवाफदेहिता दिनुभएको, कुन खालको गैर जिम्मेवारीपन देखाउनु भएको छ, यो त अमानवीय, गैर व्यावसायिक मात्रै होइन, एउटा मानवीय दृष्टिकोणबाट पनि अमानवीय उहाँको त्यो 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 खालको परिस्थिति हामीले देखेका छौँ।
यहाँ एकजना एपिएफको डिएसपी हुनुहुन्छ, उहाँले चाहिँ मैले 3 पटक गएर आएँ, कोही पनि हुनुहुन्न भन्ने। उहाँ यहीँ हुनुहुन्छ, कता लुक्नु भएको छ?
डिएसपीको फोटो चाहियो भने मसँग छ है।
को डिएसपी साहबको नाम के हो?
डिएसपी सरको नाम चाहिँ थाहा भएन, एपिएफको डिएसपी। उहाँलाई हामीले पटक पटक सोद्धाखेरि म 5 चोटि 6 चोटि गइसकेँ कोही छैन मान्छे भनेर ढाँट्दै उहाँ आउनुभएछ।
अहिले पनि उहाँ पहिचान लुकाएर चाहिँ यसरी भागिरहनु भएको छ।
खिचौँ है साथीहरू, सबैले खिचौँ ल।
सबैलाई खिच्नुहोस् है।
माथि हुनुहुन्छ, माथि
यो खालको परिस्थिति अब अहिले सिर्जना भएको छ। एकजना जर्नलिस्टको।
हामी जस्ता वर्करहरूलाई चाहिँ ढुङ्गा हानिन्छ, लडाइन्छ, तलबाट आगै लाइन्छ भने एउटा सर्वसाधारण व्यक्तिले त भोलि अफिस आउन, कार्यालय आउन अथवा काहीँ उद्योग धन्दा व्यवसाय सञ्चालन गरेर बस्न त डराउनु परेन।
अब भन्नको लागि त हिजो पनि महाराज दरबारबाट खाली खुट्टा कहिले हिँडेका थिएनन् भनिन्छ। आज पनि महाराजले परिचालन गरेकै कमान्डरद्वारा अख्तियार प्राप्त दुर्गा प्रसाईको आन्दोलनको परिणाम यो देखियो होइन। जो पनि नेताहरू हुन्छन् आफू महलमा हत्या गर्न उद्यत हुँदा रहेछन्, त्यो भन्न सकिन्छ?
होइन, हामीलाई अरू दुनियाँ आन्दोलन, दुनियाँ नेता हामीलाई मतलब छैन। हामी सर्वसाधारण हौँ। हामीले आफ्नो सम्पत्ति यो राज्यमा लगानी गरेर खाएर होइन, अरूलाई पनि दुई पैसा दिएर 8-10 जना मान्छे चाहिँ तपाईँको स्टाफलाई पालेर विदेश नजाने शर्तमा यहाँ अडिएका मान्छे हौँ हामी भनेका। यस्ता मान्छेलाई यस्तै झुन्डहरू लागेर होइन अथवा विभिन्न समूह लागेर फेरि पनि विदेशै खेद्ने प्रयत्न गर्छ भने पनि हामी जाँदैनौँ। हामी चाहिँ यहीँ लडेर बस्छौँ, नजाने भनेर शर्त राखेका छौँ हामीले। त्यो हुनाले अब राज्यले होइन, अब आएका युवालाई यस्तै खालको तपाईँको मेसेज सबैतिर गयो भने त केही व्यवसाय गरौँ भनौँ, विभिन्न जत्था आएर चाहिँ तपाईँको डढाइदिन्छ, आगो लगाइदिन्छ होइन, तपाईँको सिसा फुटाइदिन्छ। मैले के पाप गरेको थिएँ? एकजना मान्छेले भन्न सक्छ?
कतिको क्षति भयो सर तपाईँको?
मेरो टेन्टेटिभ तपाईँको मैले अहिलेको नर्मल आङ्कलनमा 50 देखि 75 लाखको बिचमा क्षति भएको छ।
कति वर्ष भयो तपाईँले उद्यम सुरु गर्नुभयो व्यवसाय?
होइन, मेरो उद्यम सुरु गरेको 66 सालबाट यहाँ मैले अफिस ल्याएको चाहिँ 14 वर्ष जति भयो
अब तपाईँलाई सोच्न बाध्य कहीँ कतै गरायो?
गरायो।
विदेशी जानुहुन्न?
होइन, विदेश चाहिँ जान्न सर, म यस्तै प्रवृत्ति विरुद्ध लडेर यहीँ बस्छु, मर्नु पर्दा बरु आफ्नो बलिदानी देऊला, केही फरक छैन, बस्ने हो यहीँ। किनभने तपाईँ हामी जस्तै सही मान्छे भाग्ने हो होइन, सानातिना कथा व्यथाबाट भागेर जाने हो भने संशय चाहिँ छ। यिनीहरूले बाप अहिले नै तपाईँले रिपोर्टिङ गर्दै हुनुहुन्छ, तपाईँको भिडियो हेरेर भोलि चाहिँ बाटामा हिँड्दै गाडी ड्राइभ गर्ने ठाउँमा त्यहीँ हानिदिन पनि सक्छन्, कसले हान्छ चाहिँ थाहा छैन, हानिदिन पनि सक्छन्, मार्न पनि सक्छन्। तर राज्य सप्रिन्छ होइन, यो देशका विकृति विसङ्गति चाहिँ हराउँछन् भने म मरेर के फरक पर्छ?
कति वर्षको हुनुभयो तपाईँ?
म 44 वर्षको।
44 वर्ष।
हजुर
66 सालबाट सुरु गर्नुभयो।
हजुर,
यसबिचमा तपाईँले यस्तो आतङ्कको महसुस गर्नुभयो कि कसरी अब व्यवसायलाई निरन्तरता दिने कि पलायन भएर पनि वैकल्पिक व्यवसाय गर्ने?
होइन, होइन, पलायन नहुने। आतङ्क चाहिँ कस्तो भयो भने यस्तो सधैँ आतङ्क हुँदैन सर। दुनियाँमा संसारमा कुनै पनि ठाउँमा आतङ्क चाहिँ लामो समय टिक्दैन।
टिक्दैन। अब तपाईँ भनिदिनु न, अब यत्रो घटना घट्यो, नागरिकहरूले पत्रकारहरूले फिल्ड कमान्डरलाई प्रश्न गरे, यस्तो यो दृश्य पनि भयावह थियो नि त, प्रश्न गर्नु जायज पनि थियो र त्यो आक्रोशको अभिव्यक्ति पनि थियो, पीडाको अभिव्यक्ति पनि थियो। र प्रहरीले बल प्रयोग किन गरेन एकजना पत्रकारको जीवन रक्षाका लागि, अर्थात् यत्रो सम्पत्तिको रक्षाका लागि भन्ने त एउटा प्रश्न उठ्यो प्रहरीमाथि। भोलि यही प्रश्नको जवाफ दिँदै प्रहरीले बल प्रयोग गर्ला। आज सेना परिचालन भइसकेको अवस्था छ, भोलिदेखि त देश मुठभिडमा जाने, देश फेरि अशान्त हुने र कुनै नेपालको अशान्तिमा खेल्ने विदेशीलाई त मलजल गरे जस्तो देखियो नि, होइन?
होइन, आफ्नो तपाईँको नागरिकलाई जोगाउन राज्यका विभिन्न निकायहरू राज्यले परिचालन गर्न सक्छ, त्यसमा चाहिँ हामीले दुविधा मान्नु हुँदैन। तर त्यो के नाउँमा होस् भने जोगाउने नाउँमा होस्, आतङ्क सिर्जना गर्ने नाउँमा नहोस्, नागरिकलाई सुविधा दिने नाउँमा होस्, नागरिकलाई चाहिँ दबाउने अथवा नागरिकलाई थिच्ने मिच्ने नाउँमा नहोस् भन्ने मेरो चाहना।
बल प्रयोग गर्ला भोलिदेखि सेना परिचालन भयो।
तर होइन, के के परिचालन गर्छ तर नागरिकलाई चाहिँ सुरक्षाको अनुभूति हुने काम दियोस् होइन। त्यो पनि के हुँदैन भन्दा लामो सेना परिचालन पनि हामीले देखेका छौँ। झन्डै झन्डै म सानै थिएँ, पञ्चायत पनि अलिअलि देखेको हुँ होइन,
लोकतन्त्रको आन्दोलन त पुरै खर्लप्पै देख्नुभयो।
अलिक पुरै हटेकै हो देखेको भन्दा पनि लोकतन्त्र ल्याउनुपर्छ भन्ने लाइनकै हो। त्यस पछाडि तपाईँको मैले आज एउटा सानो स्टाटस पनि लेखेको थिएँ। त्यो बेलामा के भयो भने योजना र नीति बिनाका जो जो शासक दिन सक्दैन भने उसले कसरी देश सञ्चालन गर्न सक्छ भन्दा त
विकल्प दिनेहरूको अभिव्यक्ति कस्तो देख्नुहुन्छ?
होइन।
दिन्छु भन्नेहरूको
विकल्प दिन्छु भन्ने भन्दा पनि नि जो जो भएर पनि चलाउने यिनैले हो। नेपालमा अर्को आकाशबाट अर्को तिर त खस्दैन, मान्छे यही हो। तर यो मध्येको भिजनरी मान्छेले चलाउनु पर्यो देश होइन। जोसँग योजना छ उसलाई चाहिँ के गर्नु पर्यो भने टुँडी खेलमा राख्नु पर्यो, कुन कुन दलका नेता हुन्, तिमीहरूको के के भिजन छ भनेर पब्लिकले चाहिँ तपाईँको ओपिनियन माग्नु पर्यो। एउटा सार्वजनिक सुनवाई हुनु पर्यो। त्यो सुनवाईमा जसले राम्रो भिजन र त्यसको चाहिँ ट्रु भिजन, फेरि हावादारी बोलेर उखान टुक्का भनेर त केही हुनेवाला छैन यहाँ होइन। तपाईँको ट्रु भिजन जसले पस्किन्छ त्यसले देश चलाउनु पर्यो भन्ने मेरो चाहिँ मेरो व्यक्तिगत
जहाँ जाँदै अब के छ तपाईँको मन कतिको आतङ्कित छ अहिले तत्काल?
होइन। आतङ्कित चाहिँ म छु। किन आतङ्कित?
तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवार, मेरो मम्मी, मेरो श्रीमती, दुईवटा छोराछोरी होइन।
उहाँहरूको प्रतिक्रिया के छ यो
उहाँहरू त पुरै पुरै आतङ्कित हुनुहुन्छ। उहाँहरू हामी खोटाङ्गै जाउँ भन्ने हुन्छ उहाँहरू यहाँ, किनभने यहाँ हुन नदिने रहेछन्, गरी खान नदिने रहेछन् जो जो आए पनि।
त्यस्तो अवस्था भयो? बैङ्कको ऋण चाहिँ कति छ तपाईँको?
मेरो त्यस्तो ऋण चाहिँ छैन, ऋण छैन मेरो अलिकति
ऋण छैन भनेमा त यो व्यवसाय पनि यो अवस्थामा पुग्यो, फेरि ऋण पनि नतिर्दाखेरि अर्को समस्या थपिने हो कि भन्ने।
होइन। ऋण चाहिँ मेरो के छ भने अलिकति अब आफ्नो जग्गा सग्गा किन्न लिएको ऋण चाहिँ छ होइन। यही व्यवसाय नै चलाउन भनेर मैले ऋण चाहिँ लिएको छैन, किन सत्य कुरा बोल्नुपर्छ नि त। फेरि कहिलेकाहीँ कस्तो हुन्छ हाम्रो नेपालीको चलन भने गाई नमरुन्जेली मात्रै दुई माना दुध दिन्थ्यो भन्ने हुन्छ, मरेपछि चाहिँ एक पाथी दुध दिने मेरो गाई मरो भन्ने हुन्छ। त्यस्तो चाहिँ मेरो भन्ने चलन छैन।
यहाँको शुभ नाम भन्न मिल्छ?
म रविन्द्र ओझा,
हजुर, हस्, यहाँलाई धन्यवाद।
यहाँको घरधनी कि व्यवसायी हो?
यो व्यवसाय
यहाँको व्यवसाय।
यो भाडा हो?
भाडामा
मासिक कति तिर्नुहुन्थ्यो साँच्ची?
30,000 रुपियाँ तिर्छु
मासिक 30,000। अब यो
यहाँ कसरी कसरी आगो लागेको थियो अलिकति सुरुबाट जानकारी गराउनुहोस् त।
होइन। यो आगो लागेको चाहिँ कसरी भने सर, अब ठ्याक्कै यसरी लाग्यो भन्दा हामीले चाहिँ पहिले यहाँ ढुङ्गा मुढा भयो, ड्याङ्की ड्याङ बर्सिन थालेपछि हामी त्यसरी लेपासो लागेर सिँढीमा उभियौँ।
हो।
अनि पछि एकैचोटि चाहिँ त्यसको लगभग आधी घन्टा जति यहाँ ढुङ्गा जति सिसा भयो जतिमा ढुङ्गा हानेपछि पछि एकैचोटि स्मेल आयो आगोको, अनि धुवाँ आउन थालेपछि चाहिँ हामी आतङ्कित भएर त्यहाँबाट निक्ल्यौँ।
कतिजना जति मान्छे हुनुहुन्थ्यो घरमा आज ढुङ्गा मुढा हुनुभन्दा अगाडि?
हामी टोटल यहाँका अफिसमा कति थियौँ होला, 25-30 जना थियौँ
25-30 जना हुनुहुन्थ्यो। सबै भाग्नुभयो? सबै फ्लोरको मान्छे भाग्नुभयो।
सबै भाग्यौँ।
अनि पछि अनाधिकृत मान्छेहरू पनि
मैले नै हो सबैलाई भगाएर अन्तिममा निक्लेको म हो।
तपाईँले भगाएर निक्लिनु भयो।
सब निक्लिनुहोस् आउनुहोस् भनेर अन्तिममा निक्लिने मान्छे
अनाधिकृत मान्छेहरू पनि भित्र छिर्दै गरेको देखियो, कसरी छिर्नुभयो उहाँहरू?
होइन। अनाधिकृत चाहिँ के हुन्छ भने उतो सटर त अफिसको सार्वजनिक भयो, अब यहाँबाट पुलिसले लखेटो होला, कसले लखेटो होला, भित्र मान्छे त आत्तिएर जता जता पनि छिर्छन् नि त होइन।
हो,
त्यो छिरे होलान्, तर ती हाम्रा मान्छे होइन।
आन्दोलनकारीले भनेको थिए माथिबाट प्रहरीहरूले ढुङ्गा मुढा गरे अग्निकाण्ड हाने।
त्यस्तो छैन।
प्रहरी माथि थिए?
त्यस्तो यो मेरो यो वल्लो च्यानल गेटबाट मेरो अफिस जान्छ माथि, कोही पनि एकजना पनि प्रहरी थिएन माथि,
हो, थिएन माथि,
प्रहरी थिएन,
थिएन
कोही थिएन,
प्रहरी ढुङ्गा मुढा पनि गरे होइन,
होइन।
आन्दोलनकारी पनि थिएन, आन्दोलनकारी पनि थिएन।
हजुर, आन्दोलनकारी पनि थिएन,
अनि किन एक्कासी यसलाई चाहिँ तारो बनाइयो?
मान्छे बाहिरबाटै भएछ।
थाहा भएन हजुर।
त्यो त जसले गर उसैलाई सोध्नुपर्छ।
थाहा भएन। अनि पत्रकार चाहिँ कसरी माथि पुग्नु भएछ? माथि जुन घटना?
त्यो चाहिँ पल्लो गेटबाट हो।
हजुर
त्यो पल्लो गेटको चाहिँ ठ्याक्कै मलाई थाहा हुँदैन। दुईवटा घर हो क्या यो, हेर्दा एउटै जस्तो देखिन्छ।
हो।
त्यो म चाहिँ पल्लोको मलाई थाहा छ, पल्लोको थाहा छैन,
भनेपछि पत्रकार कति बेला माथि जानुभयो, कसरी घटना भयो केही थाहा छैन हजुर।
थाहा छैन।
हस् धन्यवाद।
मसँग चाहिँ एकजना पत्रकार चाहिँ हामीसँग पनि हुनुहुन्थ्यो, मैले चिनिरहेको एकजना साथी हुनुहुन्थ्यो, आउँछु है सर भन्नुभयो, आउनुहोस् भनेर मैले बोलाएँ।
हो।
उहाँको क्यामेरा पर्सन पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यो साथी विक्रम श्रेष्ठ भन्ने साथी हुनुहुन्थ्यो। विक्रम श्रेष्ठ चाहिँ निस्किनु भयो, उहाँको क्यामेरा पर्सन चाहिँ बिचरा डरले बिचमा बसेको बसेको हुनुहुन्थ्यो, उहाँलाई पनि मैले निकालेर अनि मगाएको।
भनेपछि सयौँको ज्यान बचाउनु भयो तपाईँले आज।
अनि बचाएँ भन्दा पनि अब हामी जतिको युवाले हरेक दुःखद परिस्थितिमा पनि अरूलाई केही न केही सहयोग गर्नुपर्छ भन्ने धारणा हो।
अहिले प्रहरीको फिल्ड कमान्डरले यहाँ मान्छे छ हेर्नुहोस् भन्दा हेर्नु भएन भनेर अहिले जुन सञ्चारकर्मीहरूले गुनासो गर्नुभएको छ, हामीले आफ्नो साथी गुमाएको अवस्था छ, यो दुःखद घडीमा के भन्नुहुन्छ तपाईँ?
होइन, मैले अघि पनि उहाँ सरलाई पनि भने, जस्तो के हुन्छ भने हामीले राज्यबाट सुरक्षाको प्रत्याभूति पाउँदैनौँ भने हामीलाई को को तत्त्वले आएर चाहिँ तपाईँ बाटबाटै मार्छ, बाटबाटै जलाउँछ, बाटबाटै ढुङ्गा प्रहार गर्छ भने त्यो सुरक्षा त्यो पनि कस्तो ठाउँमा भने, कस्तो ठाउँमा छौँ भने आजै पनि राज्यको डेटा हेर्दा झन्डै 3500 कति सुरक्षाकर्मी खटाएको भन्ने हामीले सञ्चार माध्यममा पढेका थियौँ। त्यो त नागरिकको सुरक्षाका लागि होला नि, होइन र? नागरिकको सुरक्षाका लागि खटिएको ठाउँमा यत्रो 3-4 घन्टापछि अहिले पनि हामी गएको, सुशीलजी म अर्को साथी गएको त्यहाँ माथि पनि त्यो इन्जुरी पनि अनिको थाहा पाएको।
होइन, यो यत्रो जनधनको चाहिँ क्षति भएको छ, यसको जिम्मा कसले लिने अब तपाईँको भनाइ?
राज्यले लिनुपर्छ सर, लिनुपर्छ।
राज्यले लिनुपर्छ।
राज्य त्यत्तिकै हुन पाइँदैन। राज्य सञ्चालन गर्ने म प्रधानमन्त्री हुँ, म राष्ट्रपति हुँ, म अथवा चाहिँ उप प्रधानमन्त्री हुँ, म गृहमन्त्री हुँ, त्यत्तिकै भन्न पाइँदैन।
होइन, आन्दोलनकारीले पनि त लिने होला नि यसको जिम्मा त।
राज्यले होइन, आन्दोलनकारीले त डेफिनेटली लिनु पर्यो, तर त्यसको अन्तिम फेरि पूर्ण विराम गरेर लाग्दा चाहिँ राज्यमै जान्छ।